झण्डै दुई तिहाई बहुमतको सरकार हुँदा पनि दिगो आर्थिक विकासले लय समाउन सकेन, अर्थतन्त्रका आन्तरिक सूचकहरु कमजोर। तिहार समापन भएसँगै तराईका जिल्ला र काठमाडौंमा छठ पर्वको तयारी सुरु। जनकपुरधाममा छठका लागि 5 करोड रुपैयाँ बराबरको केरा आयात। 1 करोड 44 लाख जनसंख्या रहेको पाकिस्तानको लाहोरमा अत्यधिक वायु प्रदूषण, आपतकालीन अवस्था लागू गर्न सुझाव। र इङलिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड र चेल्सी बीच 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले नेतृत्वमा झण्डै दुई तिहाई बहुमतको सरकार गठन भएको 100 दिनभन्दा बढी भइसक्दा समेत अर्थतन्त्रको आन्तरिक पाटोमा खासै सुधार आउन नसकेको सरोकारवालाले टिप्पणी गरेका छन्। पुँजीगत खर्चको कछुवा गति उस्तै छ भने लगानीको वातावरणमा समेत सुधार आउन सकेको छैन। केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको सुरुवाती चरणमा शेयर बजारमा सुधारका केही संकेत देखिए पनि पछिल्लो समय अन्यल कायमै छ। दशैं तिहार लगायत चाडपर्वको मौसममा बजार केही चलायमान देखिए पनि समग्र अर्थतन्त्रमा भने सुधारको संकेत नदेखिएको हो। खास गरी वैदेशिक व्यापारमा संकुचन आउनु, बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रिनु लगायत कारणले अर्थतन्त्रलाई दबावमा पारेको बताइन्छ।
दशैंपछि नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको रमझम जारी छ। दशैं र तिहार, छठ जस्ता चाडपर्वले बजारलाई केही चलायमान बनाउने भए पनि अर्थतन्त्रको दिगो विकासका लागि भने सुधारको संकेत नदेखिएको सरोकारवाला बताउँछन्। अर्थतन्त्रका बाह्य सूचक यतिखेर सकारात्मक छन्। वस्तु तथा सेवा आयात गर्नका लागि कुल विदेशी विनिमय सञ्चित 21 खर्ब 52 अर्ब रुपियाँ छ। शोधनान्तर स्थिति 1 खर्ब 1 अर्ब रुपियाँ बढीले बचतमा छ। रेमिट्यान्स आप्रवाह चालु आर्थिक वर्षको 2 महिनामै अघिल्लो वर्षको तुलनामा 15% बढेर 2 खर्ब 63 अर्ब रुपियाँ छ। तर आन्तरिक गतिविधि चलायमान हुन नसक्दा निजी क्षेत्र र आम सर्वसाधारणमा निराश हटेको छैन। बाह्य सूचकले सुधारको संकेत गरे पनि आन्तरिकतर्फ अझै पनि सुधारको महसुस गर्न नसकिएको बताउँछन् नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल।
जुन हिसाबले आम उद्यमी व्यवसायी जनताले अपेक्षा गरेको थियो अर्थतन्त्र सकारात्मक बन्छ भन्ने कुरामा चाहिँ यो सरकारले त्यतिको हासिल गर्न सकेको अवस्था छैन र यसको लागि जुनको सरकारको एक किसिमको प्रतिबद्धता पनि आउनु पर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किनभने अझै पनि अर्थतन्त्र चलायमान बनाउनको लागि एउटा आर्थिक नीति चाहिँ स्थायी किसिमको हुनुपर्छ र चाहिँ एउटा सरकार फेर्दैमा सरकारी नीति फेरिनु भएन र चाहिँ सरकारमा बस्ने जुनसुकै पार्टी भए पनि अर्थतन्त्र चलायमान र स्थितिको लागि सहकार्य गर्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
खास गरी सरकारको पुँजीगत खर्चमा सुधार हुन नसक्दा एवं लगानीको वातावरण बन्न नसक्दा आर्थिक गतिविधि फस्टाउन नसकेको हो। बैंक वित्तीय संस्थामा अहिले पनि 5 खर्ब हाराहारीमा लगानी योग्य रकम अधिक तरलता थुप्रिएको छ, तैपनि कर्जा विस्तार हुन सकेको छैन। नागरिकको आय स्रोत खुम्चिएको छ। घर जग्गामा लगानी सुस्त छ भने निर्माण व्यवसायीले आयोजनामा काम गरे बापतको सम्पूर्ण भुक्तानी पाउन सकेका छैनन्। सरकारी तथ्याङ्कमा आर्थिक सूचकहरू सकारात्मक भए पनि व्यवहारिक रूपमा अर्थतन्त्रमा संरचनागत थुप्रै समस्या देखिन्छ। सरकार दुई तिहाई भए पनि मुलुकको प्रशासनिक संयन्त्र र नीतिगत कारण लक्ष्य अनुसारको काम हुन नसकेको सत्तारूढ दल एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको बुझाइ छ। मुलुकको बजेटरी प्रणाली नै परिणाममुखी हुन नसकेको पाण्डेले बताए।
हाम्रो काम चाहिँ सरकारले निर्णय गर्ने हो, चाहे केन्द्र सरकार होस् चाहे तलका सरकार हुन्। ती सरकारले निर्णय गर्छ, त्यो निर्णय प्रक्रिया चाहिँ निर्णयलाई कार्यान्वयन गर्ने चाहिँ निकाय चाहिँ सरकारी संयन्त्र हो, ब्युरोक्रेसी हो। त्यो ब्युरोक्रेसी चाहिँ सरकार जाने बित्तिकै उसको मनोबलको कुरा होला, विश्वासको कुरामा वृद्धि हुन सक्छ, तर संख्यामा वृद्धि हुँदैन। त्यस भएले पहिलो त यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ यो फेरि साउन भदौ असोज यो चाहिँ फेरि बर्खाको याम, ठेकापट्टा नलागी कामहरू नहुने महिना हो सरकारी। अब जहिले पनि हाम्रो कामहरू 5-6 महिनाभन्दा वर्षमा हुँदैन। अब मङ्सिरदेखिको जेठसम्मको नै हो हाम्रो काम गर्ने अवधि। त्यस बेलामा नि भएका केही विधालाई छोडिदिने हो भने 5 देखि 6 महिनाभन्दा हाम्रो देशमा निर्माणको काम हुन सक्ने स्थिति देखिन्न।
तथ्य र तथ्याङ्कले मुलुकको अर्थतन्त्र जोखिममा नरहेको देखाउँछ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। एसियाली विकास बैंक, विश्व बैंक जस्ता निकायले आर्थिक वृद्धि औसतमा 4% रहने प्रक्षेपण गरेका छन्। संसदका दुई ठूला दल कंग्रेस र एमाले नेतृत्वमा सत्ता समीकरण बनेपछि विकास निर्माण, रोजगारी सृजना, उत्पादन वृद्धि मार्फत व्यापार घाटा नियन्त्रण जस्ता क्षेत्रमा सुधारका केही कदमहरू सरकारले चाल्ने अपेक्षा गरिएको थियो। खास गरी संरचनागत सुधारका लागि केही न केही पहल हुने आम नागरिकको अपेक्षा थियो। यतिखेर सरकारको गतिविधि परम्परामै सीमित भएको विश्लेषण भइरहेको छ। तर राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश श्रेष्ठ भने दिगो आर्थिक विकास र समृद्धिका लागि परिणाम आउन समय लाग्ने तर्क गर्छन्।
अब बाह्य क्षेत्र धेरै राम्रो सुधार भएको छ। अब बिस्तारै आन्तरिक अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिरहेका छन्, सुधार हुने क्रममा छ। अब त्यो तत्कालै भइहाल्ने विषय पनि होइन, केही समय लाग्न सक्छ। तर अब हामी धेरै सहज अवस्थामा गइरहेका छौँ। हाम्रा गतिविधिहरू उत्पादनलाई बजारमा लैजाने, उपभोग बढाउनेतर्फ केन्द्रित हुनुपर्छ। हामीले अलि हाम्रो आन्तरिक अर्थतन्त्रलाई प्राथमिकतामा राख्यौँ भने सुधार हुन्छ, सुधार हुने क्रममा छ।
पछिल्लो समय लघुवित्त र सहकारीको ऋणले पनि वित्तीय असन्तुलन बढाएको कतिपयको तर्क छ। अर्कोतर्फ राज्यको ठोस नीति र खर्च गर्ने प्रणालीमा समस्या हुँदा अर्थतन्त्र बरालिएको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापाले बताए।
एउटा लिक्विडिटीमा गएर गाँठो पर्यो, लगानी गरेर लगानीबाट प्रतिफल लिने भन्दा पनि कहीँ न कहीँ ब्याङ्कमा राखेर ब्याजबाटै फाइदा हुने भने जस्तो जुन जुन तरिका छ त्यसले गर्दा भइयो के भन्दा यो उत्पादनशील क्षेत्रमा जति चलायमान अर्थतन्त्र हुन खोजेको थियो त्यो उत्पादनशील क्षेत्रमा नजाने गएन भने दुई नम्बरमा के भयो भन्दा सरकार आफैले अघिल्लो अघिल्लो वर्ष राजस्व उठाउन नसक्दाखेरि पनि कमसेकम खर्च गर्न सकेको देखिन्थ्यो। तर गत 3 महिनाको डाटा हेर्दाखेरि चाहिँ राजस्व बरु उठाउन सकेको निकायको हाम्रो अर्थ प्रशासन जुन हाम्रो राज्यको अर्थ प्रशासनले खर्च गर्न सकेन।
मुलुकमा संरचनागत समस्याका कारणले नै अर्थतन्त्रले लय समाउन नसकेको कतिपयको तर्क छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको व्यथितिले पनि मध्यम र न्यूनवर्गीय परिवारलाई सबैभन्दा बढी प्रताडित बनाएको छ र यसको असर समग्र अर्थतन्त्रमा परिरहेको छ। पुँजीगत खर्चमा सुधार, लगानीको वातावरण सिर्जना, उत्पादन वृद्धि जस्ता क्षेत्रमा सुधार गर्नका लागि ठोस पहल गर्न ढिलाइ भइसकेको विज्ञहरूले औँल्याएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
दोस्रो ठूलो चाड तिहार सकिएसँगै तराईका जिल्ला र काठमाडौंमा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्रस्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण भइरहेको हो। सो क्षेत्रमा 675वटा छठ घाट निर्माण सुरु गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। यसैगरी कमल पोखरी, नागपोखरी लगायत स्थानमा पनि छठ घाट निर्माणको काम धमाधम भइरहेको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ मनाइन्छ। छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। छठको व्रत बसेर छठ घाटभित्र प्रवेश गरी सूर्यलाई पूजा आराधनासहित अर्घ दिनेले कार्तिक कृष्ण प्रतिपदादेखि नै लसुन प्याज लगायत तामसी खाद्य परिकार नखाई शुद्ध बस्ने व्रतविधि रहेको छ। कार्तिक शुक्ल पञ्चमीका दिन व्रतालुले सखर, घिउ लगायत शुद्ध खाद्य पदार्थबाट बनेको खराना खान्छन्। यसलाई पनि छठको एउटा विधिका रूपमा लिइन्छ। यो वर्ष यही कार्तिक 22 गते बिहिबार यस पर्वको मुख्य दिन परेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा समेत धुमधामका साथ छठ पर्व मनाउन थालिएको छ।
यसैबीच छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुरधाममा मात्र 5 करोड रुपैयाँ बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफूल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले छठ पर्वमा सिंगै केराको घरे नै भगवानलाई अर्घका रूपमा चढाउने हुँदा माग उच्च हुने गरेको बताउनुभयो। स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। अघिल्लो वर्ष 4 करोड़ भन्दा बढीको केरा आयात गरिएकोमा यस वर्ष करिब 5 करोड रुपैयाँ बराबरका 85 ट्रक केरा भित्राइएको उहाँले जानकारी दिनुभयो। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष 20% केराको मूल्य बढेको फलफूल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिनुभयो। बजारमा प्रत्येक केराको घरेलाई 500 देखि 1000 रुपैयाँसम्ममा बिक्री गरिन्छ। नेपालमा केरा उत्पादनको प्रचुर सम्भावना भए पनि माग अनुसार उत्पादन नहुँदा हरेक वर्ष भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। देशभित्र उत्पादन हुने केरा भन्दा भारतबाट आउने केराको मूल्य सस्तो पर्ने भएकाले पनि सीमावर्ती क्षेत्रमा भारतबाट आयात गर्ने गरिएको व्यवसायीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली चलचित्रका लागि चाडपर्व सुखद देखिएको छ। दशैं र तिहारमा हलसँगै ओभर the top ओटिटीका विभिन्न माध्यम मार्फत प्रदर्शन गरिएका नेपाली चलचित्रमा दर्शकको साथ दिएका छन्। विदेशीको तुलनामा नेपाली चलचित्रको व्यापार दशैं र तिहारमा उच्च रहेको चलचित्र वितरक करण श्रेष्ठले बताउनुभयो। दशैंलाई लक्षित गरी प्रदर्शन गरिएका छक्का पन्जा र 12 गाउँले बक्स अफिसमा राम्रो व्यापार गर्यो। चलचित्र ज्वाइँ साहबले पनि दर्शकको साथ पाएको छ। तिहार लक्षित प्रदर्शन गरिएको चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि राम्रो व्यापार गरिरहेको छ। चलचित्र भवनसँगै ओटिटीमा समेत नयाँ चलचित्र प्रदर्शन गरिएको छ। हलबाट उतारेर निर्देशक निश्चल बस्नेतले चलचित्र मेघौली फ्रम बेहुलीलाई ओटिटीमा ल्याउनुभयो। चलचित्र महापुरुष तिहार लक्षित गरी युट्युबमा सार्वजनिक गरिएको छ। यसअघि ओटिटीमा सार्वजनिक भएको यस चलचित्रलाई दर्शककै अनुरोधमा युट्युबमा ल्याइएको निर्माता तथा कलाकार रविन्द्र सिंह बानियाले जानकारी दिनुभयो। दशैं तिहारमा चलचित्र भवनमा अन्य समयको तुलनामा राम्रो व्यापार हुनुका साथै घरमै चलचित्र हेर्ने दर्शकको संख्यामा वृद्धि भएको छ।
ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र पाथिभरामा गृह जिल्लाका भरिया मात्र राख्ने तयारी गरिएको छ। यातायात सुविधा नपुगेको पाथिभरा दर्शन गर्न पुग्ने भक्तजनको सहजताका लागि 5 किलोमिटरको दूरीमा स्थानीयसँगै विभिन्न जिल्लाका गरी 300 जना बढीले भरियाको काम गर्दै आएका छन्। ताप्लेजुङसँगै छिमेकी पाँचथर, तेह्रथुम, सङ्खुवासभासम्मका व्यक्तिले भरियाको काम गर्न थालेपछि पाथिभरा क्षेत्र विकास समिति र फुङलिङ नगरपालिकाले जिल्लाका भरिया मात्र राख्ने तयारी गरेको हो। ताप्लेजुङ सहकर्मी आनन्द गौतमको रिपोर्ट।
2400 मिटर उचाइको काफ्लेपाटीदेखि 3800 मिटर उचाइको पाथिभरासम्म मान्छे बोकेर पुर्याउने र फर्काउने प्रयोजनका लागि गृह जिल्ला ताप्चुङ लगायत छिमेकी जिल्लाहरू पाँचथर, तेह्रथुम, सङ्खुवासभादेखि राजधानी काठमाडौँ नजिकै सिन्धुलीसम्मका मजदुर भरियाहरू रहेका छन्। पाथिभरा क्षेत्र विकास समिति र फोङलिङ नगरपालिकाले यहाँ सिन्डिकेट लगाउने तयारी गरेको छ, जुन नेपालको संविधानको भावनाको भने विपरीत छ। पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबेका अनुसार ताप्चुङकैले मात्रै बोक्न पाउने गरी कार्यविधि बनाउने तयारी गरिएको छ, जसमा फोङलिङ नगरपालिकाका प्रमुख अमिर मादेनको सहमति रहेको छ। फोङलिङ नगरपालिका प्रमुख अमिर मादेन नेपाल सरकारबाट गठित क्षेत्र विकास समिति, नागरिक स्तरबाट गठित पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति, माथिल्लो फेदी होटल व्यवसायी संघ र भरियाहरू समेतको उपस्थिति र संलग्नतामा कार्यविधि बनाउने विषयमा छलफल भएको हो। क्षेत्र विकास समितिका अध्यक्ष थेबेका अनुसार भरिया व्यवस्थापन कार्यविधि बनाइनेछ, जुन कार्यविधिमा भरियाहरूको बीमा गर्ने, तीन पुस्ते विवरण राख्ने, भरियाहरूको स्वास्थ्य परीक्षण गर्ने, भरियाको उमेर हदबन्दी राख्ने, भरियाको आधिकारिक पोसाक लागू गर्ने लगायतका विषयमा छलफल भएको छ। छलफल भएका विषय प्रस्ट्याउँदै फोङलिङ नगरपालिका प्रमुख अमिर मादेन यसो भन्नुहुन्छ।
लाहुर जाँदाखेरि मेडिकल स्वास्थ्य छ भने त लान्छ नि। 200 केजीको भारी बोक्नलाई हामी स्वास्थ्य परीक्षण गर्छौँ। रोगीलाई त हामीले जबरजस्ती बोक त भन्दैनौँ। ऊ त्यसै त रोगी छ, उसलाई 100 केजीको भारी बोकेर 7 दिन हिँड्यो भने उसको आयु कति होला? त्यस कारणले रोगीलाई हामी त्यहाँ राख्दैनौँ, हामी निरोगीलाई मात्रै हामी दिन्छौँ त्यो अथोरिटी। र हामी भारी बोक्नलाई इन्सुरेन्स गराएर इन्सुरेन्सको व्यवस्था पनि हामी गर्छौँ। भारी बोक्नेलाई हामी बोक्ने सामग्री पनि हामी दिन्छौँ। हामी भारी बोक्नका लागि त्यो पोर्टर ड्रेस पनि दिन्छौँ, किनभने पोर्टर ड्रेस लाउनै पर्छ र त्यो मान्छे निरोगी हुनुपर्छ, त्यो मान्छे स्वस्थ हुनुपर्छ। 22 देखि 55 भनेको छ, हामी 45 मात्रै राख्छौँ।
भरियालाई सरसामान तथा तीर्थयात्री बोक्नका लागि चाहिने आवश्यक वस्तुको व्यवस्था नगरपालिका र क्षेत्र विकास समितिले गर्नेछन्। जिल्ला बाहिरका भरियालाई अनुमति नदिने तयारी गरिएको छ। कस्तो किसिमको सामान हो त्यही किसिमको आधारमा बोक्ने सामानहरूको मूल्य निर्धारण गरिनेछ। जस्तो कि मान्छे बोकेको अहिले प्रति किलो 200 रुपियाँ रहेको छ। अन्य सामानहरूको भने आपसी समझदारीमा मन्दिर पुर्याउने र फर्काउने गरिँदै आएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय ताप्लेजुङको सहयोगमा ठूलो फेदीमा भरियाहरूलाई मादक पदार्थ खाए नखाएको जाँच गर्ने विषयमा पनि कार्यविधिमा उल्लेख गरिनेछ। यसको जाँच भने ट्राफिक प्रहरीले गर्नेछ। कार्यविधिमा यिनै विषय समेटिनेछन्। नेपालको संविधानले नेपाली नागरिकहरूले देशका जुनसुकै ठाउँमा गएर बसोबास गर्न, काम गर्न पाउने कानूनी व्यवस्था गरेको छ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङ भने छलफल भएको तर संविधान ऐन कानूनसँग बाजिने गरी कार्यविधि नबन्ने बताउनुहुन्छ। हामीले भरिया सम्बन्धी कार्यविधि बनाउनै पर्नेछ। फुङलिङ नगरपालिका प्रमुखले बाहिर जिल्लाकाले पाउँदैनन् भन्नुभएको हो, तर संविधान ऐन कानूनसँग बाजिने गरी कार्यविधि भने बन्दैन हाङबाङले भन्नुभयो। यस्तो कार्यविधि नबनेको खण्डमा फेरि बाहिरका भरियाहरूले बोक्न नपाउने भन्ने चाहिँ हुँदैन। नेपालको कानूनले देशभरि जुनसुकै ठाउँमा गएर पेसा, व्यवसाय, रोजगारी गर्न पाउने व्यवस्था गरेकाले यस्तो कानून बनाउन र यसलाई कार्यान्वयनमा ल्याउन नपाइने कानून व्यवसायी सन्तोष प्रसाई बताउनुहुन्छ। कार्यकारी निर्देशक हाङबाङ पनि छलफलको विषय बनेको तर कार्यविधि बनाउने विषयमा सबै सरकारवालासँग छलफल गरिने र सोही अनुसारको मात्रै बनाउने बताउनुहुन्छ। 3794 मिटर उचाइमा रहेको पाथिभरा पुग्न मोटर बाटो पुग्ने काफ्लेपाटीबाट 5 किलोमिटर उकालो चढ्नुपर्छ। उच्च लेखाली क्षेत्रमा पुगेर फर्कन कठिन हुनेले बोकिएर गएर फर्कने गरेका छन्। यो संख्या ठूलो भएकाले मजदुरहरूको संख्या पनि ठूलै रहेको छ। मन्दिर जानेले आफ्नो सामान बोकाउने पनि गरेका छन्। मान्छे बोक्नेको तुलनामा सामानको मूल्य कम रहेको छ। यी सबै विषयलाई व्यवस्थित गर्न र भक्तजनहरू नठगिउन्, दुःख नपाउन् भनेर कार्यविधि बनाउने तयारीमा रहेको क्षेत्र विकास समितिले जनाएको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवर अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 92औं महासभामा भाग लिन बेलायत जानुभएको छ। आज सुरु हुने महासभामा सहभागी हुन कुँवर सहित सशस्त्र प्रहरीका नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाह त्यसतर्फ जानुभएको नेपाल प्रहरीले जनाएको छ। इन्टरपोलका सबै 196 सदस्य राष्ट्रका प्रतिनिधि सहभागी हुने सो महासभामा इन्टरपोलका महत्त्वपूर्ण नीतिगत विषयमा मतदान हुने र नेपालको तर्फबाट समेत सहभागिता रहने भएको छ। प्रहरी महानिरीक्षक कुँवरको नेतृत्वमा सहभागी हुने प्रतिनिधि मण्डलले मित्र राष्ट्र चीन, दक्षिण कोरिया, अमेरिका, कतार, युएईका प्रतिनिधिसँग समसामयिक विषयमा द्विपक्षीय संवाद गर्ने कार्यतालिका समेत रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। थाई एयर एसियाले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको छ। सो एयरलाइन्सले सातामा 2 दिन बैंकक भैरहवा सिधा उडान गर्ने अनुमति पाएको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार थाई एयर एसियाले सातामा 4 दिन काठमाडौँ र 2 दिन भैरहवाबाट उडान गर्नेछ। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि अन्तर्राष्ट्रिय विमान उडान र अवतरण हुन नसकेपछि आलोचना हुँदै आएको थियो। अनुमति नलिई जहाज नेपाली आकाश प्रवेश गराएको विषयमा थाई एयर एसियाको Nepali agent company Universal Tours and Travels कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग माफी मागेपछि उडानका लागि बाटो खुलेको हो। व्यावसायिक उडानको अनुमति सकिएको अवस्थामा 176 यात्रु जहाजमा राखेर गत आइतबार थाई एयर एसियाको एयरबस काठमाडौँ आइपुगेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा अप्रत्याशित रूपमा वायु प्रदूषण बढेको छ। प्रदूषणको दर बढेपछि पाकिस्तानी अधिकारीहरूले आपतकालीन अवस्थाको लागू गर्न सुझाव दिएका छन्। लाहोरको वायु प्रदूषणको दर अहिले 279 AQI पुगेको छ, जुन विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा झण्डै 41 गुणाले बढी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी अधिकारीहरूले दिएको सुझावमा घरबाटै काम गर्ने वातावरण मिलाउन र केही समयका लागि प्राथमिक तहका विद्यालय बन्द गर्न भनिएको रोइटर्सले उल्लेख गरेको छ। भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा मापन गरिएको पछिल्लो वायु गुणस्तर निकै खराब भएपछि सो सुझाव दिइएको हो। सो सुझावपछि पाकिस्तानका वरिष्ठ मन्त्रीले पत्रकार सम्मेलन मार्फत आफ्ना नागरिकलाई घरभित्रै बस्न तथा अनावश्यक यात्रा नगर्न आग्रह गर्दै 50% कर्मचारीलाई घरबाटै काम गर्ने व्यवस्था मिलाइएको बताएका छन्। पाकिस्तानी सरकारले तीनपाङ्ग्रे सवारी साधन चलाउन समेत रोक लगाएको छ भने निर्माण क्षेत्रका काम तत्काल नगर्न भनिएको छ। लाहोरमा 1 करोड 44 लाख बढी मानिस बस्दै आएका छन्।
अब खेल प्रसंग। इङलिस प्रिमियर लिग फुटबलमा चेल्सीले म्यानचेस्टर युनाइटेडलाई बराबरीमा रोकेको छ। म्यानचेस्टर युनाइटेडले घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा चेल्सीसँग 1-1 गोलको बराबरी खेलेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा म्यान युनाइटेडले अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। खेलको 70औं मिनेटमा ब्रुनो फर्नान्डेजले पेनाल्टीमा गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाए। त्यसको 4 मिनेटपछि चेल्सीको बराबरी गोल फर्कायो। चेल्सीका लागि मोइसेस क्यासेडोले खेलको 74औं मिनेटमा गोल गरेका थिए। यो बराबरीसँग चेल्सी 10 खेलबाट 18 अङ्कका साथ तालिकाको चौथो स्थानमा रह्यो। यो सिजन खराब अवस्थाबाट गुज्रिरहेको म्यान युनाइटेड भने समान 10 खेलबाट 12 अङ्कसहित तालिकाको 13औं स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।